प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूलाई मर्यादित र सभ्य बन्न आग्रह गरेका छन्। सोमबार संसदमा विशेष सम्बोधन गर्दै ओलीले संसदको गरिमा राख्ने र यसको उचाइ बढाउने नै सांसदहरू रहेको भन्दै बोल्दा संयमित, मर्यादित र सभ्य बन्न सांसदहरूलाई आग्रह गरे। हामीहरू सभ्य नेपाली समाजका छानिएका प्रतिनिधि हौं भन्दै उनले क्रियाकलाप र बोली व्यवहारमा समाजले एउटा नमुनाको रूपमा लिन सक्ने गरी अगाडि बढ्न सांसदलाई सुझाव समेत दिए।
हामी एउटा साथीहरूले थुप्रैले राखिसक्नु, हामी एउटा बोलौँ, ठिक छ, आलोचना गरौँ, तर भाषाको सीमा हुन्छ होला। हामी सभ्य नेपाली समाजका छानिएका सभ्य प्रतिनिधि हौँला। हाम्रा क्रियाकलापमा, हाम्रा बोली व्यवहारमा समाजले एउटा नमुनाको रूपमा खोज्ला नि प्रतिबिम्ब, आफ्नो सभ्यताको, शिष्टताको, मर्यादाको प्रतिबिम्ब सांसदहरूबाट आयो भन्ने ठान्नु पर्ला, अभिव्यक्तिमा त्यो आयो भन्ने ठान्नु पर्ला।
साथै प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसंघको महासभामा राष्ट्रका विषय, राष्ट्रका कुरा, समस्या, चुनौती र अभिभारामा केन्द्रित भएर आफ्नो विचार राख्ने बताएका छन्। त्यहाँ नेपालको आफ्नो नीति, दृष्टिकोण, अडान, समस्या, उपलब्धि र अगाडि बढ्नुपर्ने अभिभाराबारे कुरा राख्ने उनको भनाइ थियो। साथै ओलीले नेपालले प्राप्त गरेको लोकतन्त्र, लोकतन्त्रलाई व्यवस्थित गर्न बनाइएको संविधान लगायतको विषयमा पनि महासभामा राख्ने बताएका छन्। आफ्नो राष्ट्रिय हितहरू, न्यायोचित राष्ट्रिय हितहरू र अन्तर्राष्ट्रिय उत्तरदायित्व पूरा गर्ने सन्दर्भमा नेपालको प्रतिबद्धता व्यक्त गर्ने पनि उनले बताए। नेपाल असल छिमेकीको रूपमा छिमेकी राष्ट्रसँगको सम्बन्ध राख्न चाहने कुरा पनि आफूले जानकारी गराउने ओलीको भनाइ थियो। साथै प्रधानमन्त्री ओलीले छैन कसैसँग शत्रुता, सबैसँग छ मित्रता नीतिबाट नेपालको परराष्ट्र नीति निर्देशित रहेको पनि संसदलाई सुनाएका छन्।
असल छिमेकीको रूपमा छिमेक सम्बन्ध कायम राख्न चाहन्छ, क्षुद्र जाली छिमेकी होइन। असल छिमेकीको रूपमा, छिमेकीको अहित चिताउने छिमेकीको रूपमा होइन, छिमेकीको हित चिताएर काम गर्ने छिमेकीको रूपमा बस्न चाहन्छ र त्यस्तै व्यवहार छिमेकीहरूबाट पनि चाहन्छ। नेपालको परराष्ट्र नीतिमा आधारभूत रूपमा भन्ने हो भने छैन कसैसँग शत्रुता, सबैसँग छ मित्रता। यो नीतिबाट नेपाल गाइडेड छ, निर्देशित छ।
संयुक्त राष्ट्रसंघको ओडापत्र, असंलग्न आन्दोलनका सिद्धान्तहरू, आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, कसैको सार्वभौम सत्तामा खलल नदिने र आफ्नो स्वतन्त्र हैसियत र नीतिमा हुने हस्तक्षेप अस्वीकार गर्ने नेपालको स्थापित नीति रहेको ओलीको भनाइ छ। फरक प्रसंगमा बोल्दै प्रधानमन्त्री ओलीले उपसभामुख हटाउने विषयमा कुनै छलफल नभएको बताएका छन्। अनावश्यक कुरा नउचाल्न उनले आग्रह गरे।
सम्मानित सदन र सम्मान्य मान्य सदस्यहरू सबैलाई म भन्न चाहन्छु सभामुख महोदय मार्फत, उठ्दै नउठेका कुराहरूमा, प्रस्तावै नआएका कुरामा छलफल कसरी चलेको त्यो मैले बुझेको छैन। प्रस्ताव पनि आएको छैन, छलफल पनि भएको छैन, कसैले विषय उठानै गरेको छैन। उठानै नगरेका विषयमा उत्पातै म त हेरिराखेको थिएँ, के भएको होला, उठाएकै छैन। अब कुनै विषयमा कसैले उठेका विषयमा, आजै थुप्रो विषय उठेका छन् त, त्यो विषयमा कसैले के हो भनेर छलफल गर्यो भने, के गर्यो भने त्यो छलफल पनि संसदमा आएर भएको पनि होइन। कोही कसैले कुरा गरे अरे भनेको सुन्दाखेरि के कुरा गरेको थियो, किन यस्तो कुरा गर्यो, के भयो, कस्तो हो त्यो? संसदमा कुरा उठ्छ, के विषय हो भनेर छलफलमा मान्छेले यसो बोल्न पनि के रहेछ भनेर सोध्न पनि नपाउने।
प्रस्तावै नआएका कुराहरूमा संसदमा छलफल कसरी चलेको हो भनेर पनि उनले आफूले बुझ्न नसकेको प्रतिक्रिया दिएका छन्। साथै उनले अभिव्यक्तिहरू राख्दा सांसदहरूबाटै गाली गलौजका भाषाहरू प्रयोग गरिएको विषयमा पनि आपत्ति जनाएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि मीरा साउद, काठमाडौँ।